भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि।
हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लाेक सेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा 2075 साल जेठ 16 गते बुधबार गोरखापत्रमा प्रकाशन भएको वस्तुगत प्रश्नोत्तर ज्ञानसागर अन्तर्गतको वस्तुगत प्रश्नोत्तरहरू लिएर आएको छु। र आज गोरखापत्र अनलाइनमा राखिएको यो गोरखापत्रको पेजहरूको यो शब्द अक्षरहरू एकदमै किरमिर नबुझिने आएका छन्, त्यसैले तपाईहरु सुन्ने मात्र प्रयास गर्नुहोला र केही मिस्टेक हुनसक्छ, त्यसको लागि अहिले नै सरी भन्न चाहन्छु। एक नम्बरमा विक्रमसम्म 2075 जेठ 13 गते सार्वजनिक गरिएको सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा प्रतिवेदन अनुसार नाकामा रहेको संस्थान कति छन्? 26वटा। विक्रमसम्म 2075 जेठ 13 गते सार्वजनिक गरिएको सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा प्रतिवेदन अनुसार नाकामा रहेको संस्थानहरू 26वटा रहेका छन्। दुई नम्बरमा अमेरिकाले मुस्लिम बाहुल्य भएको देश एवं उत्तर कोरियाबाट आउने शरणार्थीका लागि लगाएको प्रतिबन्ध कहिलेदेखि हटाएको हो? सन् 2018 जनवरी 21बाट हटाएको हो। Fire and Fury Inside the Trump White House नामक पुस्तकका लेखक को हुन्? माइकल वुल्फ हुन्। Michael Wolff हुन्। Fire and Fury Inside the Trump हाउसका लेखक माइकल वुल्फ हुन्। 4 नम्बरमा नेपालमा वन्यजन्तुको DNA परीक्षण प्रयोगशाला कहाँ सञ्चालनमा ल्याइएको छ? खुमलटार स्थित राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा सञ्चालनमा ल्याइएको छ नेपालमा DNA वन्यजन्तुको DNA परीक्षण प्रयोगशाला। 5 नम्बरमा वन तथा वातावरण मन्त्रालयले वन संरक्षण सदुपयोग गरी कति रोजगारी सिर्जना गर्ने योजना अघि सारेको छ? 1 लाख रोजगारी सिर्जना गर्ने योजना अघि सारेको छ। काभ्रेको 6 नम्बरमा काभ्रेको पनौती स्थित खापासीमा रहेको नेपालकै तेस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 2.4 मेगावाट रहेको छ। 7 नम्बरमा अस्ट्रेलियामा रहेर व्यवसाय गर्दै आएका नेपाली जोडी शेष घले र जमुना घले यस वर्ष अस्ट्रेलियाको कतिौँ धनी बनेका छन्? 81औँ धनी बनेका छन्। 8 नम्बरमा विक्रमसम्म 2075मा प्रदान गरिने युग कवि सिद्धिचरण पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? कवि तुलसी दिवस। ताम्रपत्रसहित रु 1 लाख रुपियाँ पुरस्कार राशि प्रदान गरिएको थियो उहाँलाई, कवि तुलसी दिवस। 9 नम्बरमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले विक्रमसम्म 2075 जेष्ठ 11 गते सार्वजनिक तथ्याङ्क अनुसार सन् 2017मा नेपालमा पर्यटकहरूको औसत बसाइ अवधि कति रहेको छ? 12.6 दिन। 10 नम्बरमा विकेन्द्रीकरण प्रवर्धन पुरस्कार 2075 कसलाई प्रदान गरियो? सोगामन अध्ययन प्रतिष्ठानलाई प्रदान गरिएको छ। यो अलि किरमिर भएर अलि बुझिएको छैन। 11 नम्बरमा नेपाली साहित्यिक क्षेत्रमा अस्वीकृत कवि उपनामले चिन्ने स्रष्टा को हुन्? डाक्टर कविताराम श्रेष्ठ। 12 नम्बरमा झन्डै 2 दशक पश्चात राजविराज विमानस्थल कहिलेदेखि पुनः सुचारू भएको हो? विक्रमसम्म 2075 जेष्ठ 10 गतेबाट पुनः सुचारू भएको छ। 13 नम्बरमा नेपालका लागि अमेरिकाका नवनियुक्त राजदूत को हुन्? Sandy W Cherry. Sandy W Cherry हुन्। ऱ्यान्डी डब्लु चेरी रहेछ नेपालको लागि अमेरिकाका नवनियुक्त राजदूत ऱ्यान्डी डब्लु चेरी हुन्। 14 नम्बरमा निपा भाइरस पहिलोपटक कहिले र कहाँ फेला परेको हो? 1998 मलेसियामा। 1998मा मलेसियामा फेला परेको हो निपा भाइरस पहिलोपल्ट। 15 नम्बरमा सन् 2018मा सञ्चालित इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको उपाधि चेन्नई सुपर किङ्सले जितेको छ। 16 नम्बरमा सम्पूर्ण जीवनको विश्लेषण गरी हालै प्रकाशित एक प्रतिवेदन अनुसार पृथ्वीको बृहत जीव र वनस्पतिमा मानव जातिको हिस्सा कति रहेको छ? 0.1%। 17 नम्बरमा हालै 2075 नेपालको निजामती सेवामा महिला कर्मचारीको हिस्सा कति रहेको छ? 23.1717%। 23.17% रहेको छ नेपालको निजामती सेवामा महिला कर्मचारीको हिस्सा। 18 नम्बरमा एउटै परिवारका सदस्यले एकै समयमा सगरमाथाको सफल आरोहण गरी रेकर्ड राख्ने पर्वतारोही को हुन्? फुर्बा तेन्जिङ शेर्पा, फुर्बा थिलो शेर्पा, पेम्बा दोर्जे शेर्पा र दावाहिङ्गो शेर्पा हुन्। 19 नम्बरमा अहिलेको क्षणमा खुसी बन किनकि यो क्षण नै तिम्रो जीवन हो भन्ने विचारक को हुन्? अहिलेको क्षणमा खुसी बन किनकि यो क्षण नै तिम्रो जीवन हो भन्ने विचारक उमर खयाम हुन्। गोरखापत्र पत्रकारिता पुरस्कार 2075 कसलाई प्रदान गरियो? भैरव रिमाल। 21 नम्बरमा अर्थमन्त्री युवराज खतिवड़ाद्वारा विक्रमसम्म 2075 जेठ 13मा सङ्घीय संसदमा प्रस्तुत आर्थिक सर्वेक्षण अनुसार चालु आर्थिक वर्ष 2074-75मा कुल गार्हस्थ उत्पादन जिडिपीमा कृषि क्षेत्रको योगदान कति रहेको अनुमान छ? 27.6%। चालु आर्थिक वर्षमा लगानी 15 खर्ब 56 अर्ब पुग्ने अनुमान छ। 22 नम्बरमा भेनेजुएलामा सन् 2018 मेमा सम्पन्न राष्ट्रपति निर्वाचनमा विजयी हुने उम्मेद्वार निकोलस मादुरी हुन्। मादुरीको दोस्रो कार्यकालका लागि राष्ट्रपति बन्न सफल हुनुभएको छ। 23 नम्बरमा हाल सन् 2018 संयुक्त राष्ट्रसङ्घको बजेटमा सबैभन्दा बढी खर्च बेहोर्ने राष्ट्र कुन हो? अमेरिका 22%, दोस्रोमा जापान 9.68% र तेस्रोमा चीन 7.12% रहेको छ। 24 नम्बरमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कहिलेदेखि पुनः 21 घण्टा सञ्चालनमा आएको छ? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कहिलेदेखि 21 घण्टा सञ्चालनमा आएको छ? विमानस्थल यसअघि 18 घण्टा बिहान 6 बजेबाट राति 12 बजेसम्म सञ्चालन हुँदै आएको अब बिहान 6 बजेदेखि राति 3 बजेसम्म सञ्चालन हुने भएको छ। 25 नम्बरमा सामाजिक महत्त्वको मैनुङ स्याफुबिस खण्डको लम्बाइ कति रहेको छ? 17 किलोमिटर। 26 नम्बरमा सरकारले झापाको शान्तिनगरदेखि डडेलधुराको रथाललाई जोड्ने गरी मदन भण्डारी मार्ग निर्माण गर्ने निर्णय कहिले गरेको हो? विक्रमसम्म 2075 जेठ 6 गते मदन भण्डारी मार्ग निर्माण गर्ने निर्णय सरकारले विक्रमसम्म 2075 साल जेठ 6 गते लिएको छ। 27 नम्बरमा सरकारले पुष्पलाल राष्ट्रिय पुरस्कार 2074बाट कसलाई सम्मानित गर्यो? राजनीतिक तथा सैद्धान्तिक विधामा तनहुँका लक्ष्मी भक्त उपाध्याय लम्साल, इतिहास विधामा कास्कीका जगमान गुरुङ र साहित्यिक र संस्कृति विधामा साहित्य संस्कृति र विज्ञान विधामा पाल्पाको विष्णु प्रभातलाई सम्मानित गरेको छ। 28 नम्बरमा यो आत्मविश्वास राख्नु तिमी पृथ्वीको सबैभन्दा बढी आवश्यक मनुष्य हौ भन्ने विचारक म्याक्सिम ग्वार्को हुन्। 29 नम्बरमा वर्तमान सरकारद्वारा प्रस्तुत नीति तथा कार्यक्रम आर्थिक वर्ष 75-76 अनुसार कति अवधिभित्र प्रति व्यक्ति आय दोब्बर बनाउने योजना रहेको छ? 5 वर्षभित्र प्रति व्यक्ति आय दोब्बर बनाउने योजना रहेको छ। 30 नम्बरमा राजनीति एउटा विज्ञान हो जसको उपयोग मानिसको कल्याणका लागि हुनुपर्छ भन्ने विचार को हुन्? अरस्तु। र आज गोरखापत्रमा प्रकाशन भएको 30वटा प्रश्नहरू सकिएका छन्। किरमिर भएको कारणले केही मिस्टेक भएको हुनसक्छ, त्यसको लागि म सरी भन्न चाहन्छु। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्दै गर्नुहोस् र अरू भिडियोहरू पनि आउनेछन् र ती भिडियोहरू नछुटाइ हेर्न चाहनुहुन्छ भने हाम्रो लोकसेवा सपोर्ट च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरेर राख्नुहोस्। नोटिफिकेसन मार्फत सजिलै भिडियोहरू हेर्न सक्नुहुन्छ र यो भिडियो हेर्नुभएकोमा पनि धेरै धेरै धन्यवाद।